सम्मेलन, स्पिरिचुअल रिभाइभल कन्फरेन्स। अनि आजको कन्फरेन्समा जो जति आउनु भएको छ, तपाईँहरू जस्तो आउनुभयो, अघि हाम्रो सञ्चालकले भने जस्तै जस्तो आउनुभयो तपाईँहरू त्यस्तै नजानुहोस्। आमेन। कतिजना तपाईँहरू प्रभुको आत्माले भरिन चाहनुहुन्छ? आमेन। कतिजनाले प्रभुको छुवारीको महसुस गर्न चाहनुहुन्छ? आमेन। प्रभुको स्तुति भएको होस्। हामी बाइबल छ भने हामी बाइबल खोलौँ। हामी लुकाको पुस्तक हामी 18 अध्यायको 35 देखि लिएर 42 43 पदसम्म एउटा अन्धो मानिसको बारेमा हामी प्रभुको वचनबाट आज हामी हेर्नेछौँ। लुकाको पुस्तक 18 अध्यायको 35 देखि लिएर 43 पदमा हामी पढ्नेछौँ। हालेलुया। लुकाको पुस्तक 18 अध्यायको 35 देखि लिएर 43 पदसम्म यहाँ यसो लेखिएको छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। शीर्षकमा लेखिएको छ, अन्धो भिखारीले दृष्टि पाएको। उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के भयो, यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। तब त्यो यसो भनी करायो, हे येशू दाउदको पुत्र, ममाथि दया गर्नुहोस्। हे येशू दाउदको पुत्र, ममाथि दया गर्नुहोस्। अघि अघि हिँड्नेहरूले त्यसलाई चुप भनेर हप्काए, तर त्यो झन् साह्रो करायो, साह्रै करायो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। येशू अडिनुभयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा दिनुभयो। र त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यसले भन्यो, प्रभु म देख्न सकु, प्रभु म देख्न सकु। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै गर्दै त्यो उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। हामी सबैले आमेन भनौँ। हालेलुया। एउटा अन्धो मानिस, जन्मदेखिको अन्धो मानिस भिख मागेर बसिरहेको छ। उसको अवस्था कस्तो छ भनेर म तपाईँलाई भने भने धेरै समय लाग्न सक्छ, तर उसको अवस्था दयनीय थियो। ऊ साह्रै पीडामा थियो। उसको अब कुनै पनि उपाय थिएन, विकल्प थिएन। अब म कसरी देख्न सक्छु होला भनेर उसले भिख मागेर बसेको धेरै वर्ष भइसकेको थियो, धेरै वर्ष भइसकेको थियो। एक दिनको कुरा हो, येशू ख्रीष्ट त्यो बाटोबाट आउँदै हुनुहुन्थ्यो। ऊ बाटोबाट आउँदाखेरि पनि त्यो अन्धो मानिस एउटा कुनामा बसेर भिख मागिरहेको थियो, भिख मागिरहेको थियो, मलाई केही दिनुहोस्, मलाई केही सहायता गर्नुहोस्, केही सहायता गर्नुहोस्। हुँदा हुँदा एउटा ठुलो भिड कराउँदै कराउँदै आवाज हल्ला हुँदै गइरहेको देखेर उसले सोध्दछ, यो के को हल्ला हो, के हुँदैछ यहाँ? अनि एउटा मानिसले जवाब दियो, नासरतको येशू, नासरतको येशू यो बाटोबाट हिँड्दै हुनुहुन्छ। ओ नासरतको येशू। जब उसले नासरतको येशूको बारेमा सुन्दछ, जब उसले नासरतको येशू हिँड्नु भएको भनेर सुन्यो, त्यति नै खेर उसले चाहिँ प्रभुसँग पूर्ण रूपमा उसले आफ्नो हृदयबाट विश्वास लियो। उसले के भन्यो भने, येशूले मात्र मलाई निको पार्न सक्नुहुन्छ। आमेन। येशूले मात्र मेरो समस्याबाट मलाई छुटकारा दिन सक्नुहुन्छ। येशू नै मेरो अन्तिम विकल्प हुनुहुन्छ। येशू बाहेक मेरो कुनै पनि तरिकाले म निको हुन सक्दिनँ। येशू यो बाटो हुनुहुन्छ भने I have to shout, म अब कराउनु पर्दछ, म चिच्याउनु पर्दछ। अनि तुरुन्तै उसले के गर्यो, हे नासरतको येशू भनेर चिच्याउन सुरु गर्यो। आमेन। He was a crazy person, he was a crazy man. ऊ यसरी चिच्यायो कि देखेर मानिसहरू सबै झ्याउ माने। सबैले भने, ए चुप लाग, कति कराउँछस् त, किन कराएको त? अनि त्यो किन करायो भन्दा भन्दा पनि उसले अझै चिच्याएर भन्दछ, हे नासरतको येशू। जबसम्म येशूले सुन्नु भएन, जबसम्म येशू रोकिनु भएन, जबसम्म येशूले उसलाई उतिर फर्कनु भएन, he was shouting again and again. ऊ चाहिँ कराएको कराएको थियो। उसको विश्वासले के थियो भने, येशूले नसुन्दासम्म म प्रभुलाई पुकार्दछु, मलाई रोक्नु भन्दछु है। त्यसपछि जब उसले कराउँदै थियो, he was crazy, उसले चिच्याउँदै थियो, येशू येशू मलाई मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। है, तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ जुन समस्यामा अहिले हुँदै हुनुहुन्छ, यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ भने तपाईँले यसरी यो मानिसले जस्तै क्रेजी तरिकाले Jesus, I need your help, Jesus, have mercy, मलाई ममाथि दया गर्नुहोस् भनेर प्रभु नसुन्दासम्म तपाईँले प्रभुलाई पुकारा गर्नु भएको छ कि छैन? यो मानिसले प्रभुलाई पुकारा गर्यो, येशू ममाथि दया गर्नुहोस्। अनि जबसम्म प्रभुले सुन्नु भएन उसले करायो, उसले करायो। अनि धेरै मानिसहरूले उसलाई रोक्न कोसिस गरे, धेरैजना मानिसहरू उसलाई बाधा दिन कोसिस गरे, तर पनि ऊ अगाडि बढ्दै गयो। यो मानिसले येशूलाई चिनेको थियो, राम्रोसँग जानेको थियो। येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँड्नुभयो, येशू ख्रीष्टले पानीलाई दाखमद्य गराउनु भयो, येशू ख्रीष्टले अन्धलाई दृष्टि दिनुभयो, बहिरोलाई सुन्ने गराउनु भयो। अनि प्रभुको बारेमा उसले सुनेको थियो प्रिय हो। अनि जब त्यही बाटोबाट प्रभु येशू आउनुभयो, उसले आफ्नो पुरा विश्वासले प्रभुलाई उसले सहायता मागेको हामी पाउँदछौँ। त्यसपछि के भयो? प्रभुले सुन्नुभयो अनि प्रभु आएर प्रभुले उसलाई भन्नुभयो, त्यो मानिसलाई म लिएर आऊ। अनि त्यो मानिस आएपछि प्रभुले उसलाई सोध्नुभयो, प्रभुले सोध्नुभयो, म तिम्रो निम्ति तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? हालेलुया। प्रिय मण्डली, आज हामी जतिजना भित्र छौँ, कोही कोहीलाई प्रभुले भन्दै हुनुहुन्छ, ए छोरा, ए छोरी, तेरो निम्ति मैले के गरौँ, तेरो निम्ति मैले के गरौँ? हामी यहाँ 500 600 जना छौँ होला, तर आज एकजनाले प्रभुले सोध्दै हुनुहुन्छ, तपाईँको हृदयमा अहिले नै सोध्दै हुनुहुन्छ, ए छोरा, मैले तेरो निम्ति के गरौँ? आमेन। प्रभुले अहिले हाम्रो बिचमा सोध्दै हुनुहुन्छ प्रिय, तपाईँको हृदयमा प्रभुले सोध्दै हुनुहुन्छ, म तेरो निम्ति के गरौँ? प्रिय, हाम्रो प्रभु आज पनि जीवित हुनुहुन्छ। 11 दिन पहिला प्रभु येशू ख्रीष्ट मेरो कोठामा आउनुभयो। हालेलुया। 11 दिन पहिला, आजभन्दा 11 दिन पहिला म यस्तो ठुलो सङ्घर्षमा थिएँ। मैले प्रभुसँग प्रार्थना गरेको थिएँ, उपवास बसेको थिएँ, प्रभु यो समस्याबाट मलाई हटाउनुहोस् भनेर मैले प्रार्थना गरिरहेको थिएँ, धेरै प्रार्थना गरेको थिएँ, धेरै प्रार्थना गरेको थिएँ। मलाई प्रभुले सुन्नु भएन कि जस्तो लागिरहेको थियो। अनि म धेरै निराश भएको बेलामा, अब यो समस्यामा म पर्छु नै होला भनेर सोचिरहेको बेलामा 11 दिन पहिला प्रभु येशू ख्रीष्ट मेरो कोठामा सपना भएर आउनुभयो। म मेरो श्रीमती थियो, मेरो बुवा हुनुहुन्थ्यो। अनि प्रभुले ढोकामा ढकढकाउनु भयो र मैले ढोका खोल्दा त मैले प्रभुलाई देखेँ। He was Jesus. He came in my room. म येशू हुनुहुँदो रहेछ। He came in my room. म उहाँलाई देख्ने बित्तिकै म तर्सिएँ, ओहो प्रभु येशू, तपाईँ मेरो कोठामा, प्रभु तपाईँ मेरो घरमा। अनि प्रभुले मलाई सोध्नुभयो, रुबेन, तिमी जे कुरामा चिन्ता गर्दैछौ, तिम्रो चिन्ता फिक्री मलाई देऊ। I was surprised. मैले प्रभु, तपाईँ त जीवित हुनुहुँदो रहेछ, प्रभु तपाईँ त शक्तिशाली हुनुहुँदो रहेछ, तपाईँ आज मेरो कोठामा आउनुभयो। हालेलुया। प्रभुले मलाई प्रष्टसँग भन्नुभयो, म तपाईँलाई भन्दैछु मण्डली, मैले येशू ख्रीष्टलाई मेरो कोठामा तपाईँलाई मैले देखेँ जस्तै मैले प्रभुलाई 11 दिन पहिला मेरै कोठामा देखेँ। प्रभुले आएर भन्नुभयो, तेरो सबै चिन्ता फिक्री मलाई दे, म तेरो वास्ता गर्दछु। हालेलुया। हाम्रो येशू ख्रीष्ट सधैँ तपाईँको वरिपरि अनि मेरो वरिपरि प्रभु हिँड्न चाहनुहुन्छ। यो अन्धाको वरिपरि प्रभु हिँड्नुभयो। अन्धाले जब प्रभुको नजिक गएको पनि थाहा पायो, उसले प्रभुलाई आफ्नो समस्या राखेको छ र प्रभुले भन्नुभएको छ, तिमीलाई म के गरौँ, तिम्रो निम्ति म के गरौँ? अनि अन्धाले के भन्यो? अन्धाले जे कुरा खाँचो थियो, अन्धाले जे कुरा खाँचो थियो, अन्धाले प्रभुसँग त्यही माग्दछ। उसले भन्दछ, प्रभु म देख्न सकु, I want to see Lord. तब 42 पदमा तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ। सबैभन्दा इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्न चाहन्छु मण्डली, यहाँ प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। हाम्रो विश्वासले हामीलाई निको पार्दछ। हाम्रो विश्वासले हामी आत्मिक रूपमा अगाडि बढ्न सक्दछौँ प्रिय मण्डली। हालेलुया। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। तिम्रो विश्वासले तिमीलाई तिम्रो समस्याबाट छुटकारा दिएको छ। आमेन। हालेलुया। तिम्रो विश्वासले, तपाईँले भन्नुहोला, पास्टर रुबेन, मलाई कति विश्वास चाहिन्छ, मसँग कत्रो विश्वास हुनुपर्छ, मैले मेरो विश्वासलाई how can I raise my faith, मेरो विश्वासलाई कसरी मात्र हुँ, मेरो विश्वासले के कतिसम्म मैले एक्सर्साइज गरेँ भने मेरो विश्वास वृद्धि हुन्छ भनेर तपाईँलाई लागेको छ, तपाईँ सोध्नु मन लागेको छ भने आज म तपाईँलाई यही कार्यक्रमद्वारा भन्दछु, जुन विश्वासले तपाईँ आज यहाँ आउनु भएको छ, हालेलुया, त्यो नै काफी छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? The faith you have now is enough to have a miracle. Hallelujah. The faith you have right now. Hallelujah. जुन विश्वास अहिले तपाईँसँग छ, तपाईँ नसोच्नुहोस् मैले मेरो विश्वासको लेभल बढाउनु पर्छ होला, मैले मेरो विश्वास बढाउन एक्सर्साइज गर्नुपर्छ होला, दिनमा 5 घन्टा बाइबल पढ्नुपर्छ होला, 2 घन्टा प्रार्थना गर्नुपर्छ होला, यसो गरेर म सक्दिनँ, मेरो विश्वास बढ्दैन होला भनेर भन्नुहुन्छ भने आज म तपाईँलाई भन्दैछु मण्डली, तपाईँले एकजनाको लागि पनि हुन सक्दछ यो कुरा। तपाईँले जुन विश्वास तपाईँसँग अहिले छ, जुन विश्वास तपाईँले प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ 2000 वर्ष पहिले मेरो लागि मर्नुभयो, उहाँले चिहानलाई जितेर बौरी उठ्नुभयो भन्ने कुरालाई विश्वास गर्नुभएको छ, That is enough. आमेन। मेरो पछि पछि भन्नुहोस्, जुन विश्वास अहिले मसित छ, त्यो विश्वासले मेरो जीवनमा परिवर्तन ल्याउनको निम्ति काफी छ। हालेलुया। आजभन्दा 5 वर्ष पहिला मेरो विवाह भएको धेरै भयो, 17, 16, 17, 18 वर्ष भयो। म जवान देखिए तापनि, नहाँस्नुहोस् है, म जवान देखिए तापनि मेरो विवाह भएको धेरै वर्ष भयो। 12 वर्षसम्म मेरो छोराछोरी भएनन्। अनि हामी धेरै उपचार गऱ्यौँ, धेरै दबाईहरू खायौँ, धेरै ठाउँहरूमा गयौँ। साथीहरूले, साथीभाइले के भन्यो भने हाम्रो दौदरीको साथीभाइले नाच देख्ने बेलासम्म हामीले छोराछोरी देख्न पाएनौँ। अनि उहाँले के भन्नुभयो, एउटा मान्छेले आयुर्वेदिक डक्टरले के भन्दैछ भने एउटा प्रकारको माछा हुन्छ, त्यो माछा खानुहोस्, जिउँदै खायो भने चाहिँ सन्तान हुन्छ। जिउँदै कत्रो हुन्छ माछा, माछा सानो हुन्छ भन्नुभयो। अब खाने त्यसो भए छोराछोरी हुन्छ भने खाने है। पछि यसो हेऱ्यो भने माछा ठुलो रहेछ, ए अब नखाने, यसलाई पोलेर खान मिल्दैन भनेर सोधेँ। यसलाई पोलेर खान पाइन्न, यसलाई पकाएर पनि खान पाइन्न, यसलाई काँचै जिउँदै निल्नुपर्छ। ए बाबा, यस्तो सङ्कटको कुरा। अब सन्तान पनि चाहिएको छ, सन्तान पनि चाहिएकै छ, 12 वर्ष भइसक्यो, माछा पनि खानै परेकै छ। होइन साथीहरू, नखाउ होला। अनि साथीभाइले पुरा खुट्टा बाँधेर हात बाँधेर माछा खुवाइदिनु मलाई। माछा खाएर सन्तान भएको त होइन। हालेलुया। तर प्रभुले आफ्नो समयमा सन्तान बनाइदिनु भयो। पहिलो सन्तान राम्रैसँग जन्मियो, दोस्रो सन्तानको बेलामा त साह्रै डर भयो। दोस्रो सन्तानको बेलामा, मेरो दोस्रो छोरी जन्मिने बेलामा त भोलि डेलिभरी हुने बेला छ, आज भिडियो एक्सरे गरेको त बच्चा त तेर्सो तेर्सो। अनि हामीलाई त नर्मल चाहिएको फेरि। अनि मैले डक्टरलाई भने, डक्टर साहब अब बच्चा तेर्सो छ, नर्मल जन्मिन्छ जन्मिन्न भनेको त यो सम्भवै छैन, इतिहासमै छैन यस्तो कुरा। अनि मैले अझै ठुलो डक्टरलाई सोधेँ, डक्टर साहब यस्तो अवस्थामा बच्चा नर्मल जन्मिन्न भन्दाखेरि जन्मिँदैन। लौ जा हो, अब अपरेसन गर्नु पर्यो, अपरेसन गर्नु पर्यो। अनि म फेरि ठुलो अस्पताल लिएर गएँ, भैलुवा लिएर गएँ। अनि डक्टरलाई मैले सोधेँ, डक्टर भिडियो एक्सरे गरौँ एकचोटि। फेरि भिडियो एक्सरे गर्दा तेर्सो, तपाईँको श्रीमतीलाई तपाईँले अपरेसन गर्नै पर्छ, नत्र तपाईँको श्रीमतीलाई पनि डर छ, बच्चालाई पनि डर हुन्छ। अनि मैले भने, डक्टर नर्मल पाऊँ न, डक्टर नर्मल पाऊँ, कोसिस गरेर के आश्चर्य के के गर्नुहोस् न भनेर भने। अब यसो गरेर केही हुन्न तपाईँको, अब तपाईँ आज डेट हो, तपाईँले अपरेसन गर्नै पर्छ। अनि मैले यसो सोचेँ, प्रभु तपाईँको वचनमा लेखेको छ विश्वास गर्नेले यदि तिमीसँग रायोको दाना सानो विश्वास छ भने पनि यो समुद्र हट भन्ने हट्छ। प्रभु तपाईँले त अस्तित्वमा नभएको चिजलाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ, मरेको चिजलाई पनि तपाईँ बोल्दा मरेको चिजले पनि सुन्छ। प्रभु मैले यो मेरो श्रीमतीको पेटमा भएको बच्चासँग तपाईँको नाउँमा म बोल्छु, अब प्रभु म मेरो श्रीमतीलाई घर लैजान्छु। अनि डक्टरलाई मैले भने, डक्टर आज घर लानिदिनुहोस्, तपाईँ घरबाट आएन र आउनु त घरैबाट आएको हो, तर आज एक रात चाहिँ घर लानिदिनुहोस्। ए के गर्नुहुन्छ तपाईँले, मार्नुहोस् आफ्नो श्रीमतीलाई भनेर भन्नुभयो। डक्टर मार्न मार्दैन मैले, तर म गएर के न के गर्छु, भोलि आएर नर्मल जन्माउँछु है, तपाईँ यस्तो कुरा गर्ने आफ्नो रिस्कमा लागेर लानुहोस् भनेर भन्नुभयो। अनि मैले गाडीमा हालेर मेरो श्रीमतीले घर लिएर आएँ। घर लिएर आएपछि मैले मेरो छोराहरूलाई, एडप्ट गरेको छोराहरूलाई मैले भने, बाबु हो तिमीहरू बाहिर बसेर प्रभुलाई आराधना गर, म म भित्र मेरो कोठामा गएर प्रभुसँग कराउन सुरु गर्छु, विश्वासको लडाइँ लड्न सुरु गर्छु। जबसम्म प्रभुले मेरो प्रार्थना सुन्नुहुन्न, जबसम्म मैले आश्चर्य कर्म मेरो जीवनमा देखिनँ, तबसम्म चाहे भोलि बिहान होस् चाहे भोलि साँझ होस्, म एक म कराउने छु। म भित्र कोठामा मेरो श्रीमतीले खाटमा राखेँ, मेरो श्रीमतीलाई मैले खाटमा राखेँ, यसरी राखेँ। अनि मैले यसरी नै भने, वाइफ, श्रीमती बुढी, तिमी यहाँ बस, आज म तिमीलाई येशूको नाममा भन्दैछु, यहाँ बस। किन रिसाउनु भएको छ? होइन, तिमी यहाँ बस, यहाँ बस्नै पर्यो। तिमी के गर्न आउनुभयो आज, अब तिमी देख्छौ। अनि मैले चिच्याउन सुरु गरेँ, हे येशू म माथि दया गर्नुहोस्, हे येशू म माथि दया गर्नुहोस्, येशू म माथि दया गर्नुहोस्। म कराउन लाग्यो। मेरो छोराहरूले बाहिरबाट ड्याडीलाई के भयो भन्नु लाग्यो, तिम्रो बाहिर गएर प्रार्थना आराधना गर्न जाऊ। मलाई फेरि कराउन पऱ्यो, येशू मेरो जीवनमा के गर्नुहोस्, येशू म माथि दया गर्नुहोस्। अनि मैले प्रार्थनालाई चिच्याउन आराधना गर्न लागेँ। अनि आराधना गर्दा गर्दा मलाई अगुवाई भयो, येशूको नाउँमा मेरो बच्चा, पेटमा भएको बच्चा, तँलाई म आज्ञा गर्दछु, त खुर्क सिधो भइजा है। अनि मेरो श्रीमतीले के भने तपाईँले, जेसुकै होस् येशूको नाउँमा त सिधो भइजा, तँलाई बाङ्गो टेको हुन्छस्, तँलाई बाङ्गो टेको हुनुपर्ने, तँलाई येशूको नाउँमा त आज्ञा गर्दछु। म कराएको कराए गाडी घुम्दै घुम्दै, तिमी पनि प्रार्थना गर, तिमी पनि प्रार्थना गर येशूको नाउँमा। ए छोरी, तिमी सुल्टो भइजाऊ, तिमी सिधो पोजिसनमा आऊ। हे मेरो छोरी, येशूको नाउँमा प्लिज मेरो छोरी, प्रभुको येशूको नाउँमा तिमीलाई भन्दछु, तिमी कठोर नबन, तिमी सुनेकी छौ, तिमी मेरो अहिले समस्या नबन, तिमीले प्रभुको कुरा सुन्नु पर्दछ। अनि म येशूको नाममा म तिमीलाई भन्दैछु, छोरी तिमी राइट पोजिसनमा आऊ। जबसम्म मलाई प्रभुले मेरो प्रार्थना सुन्नुभयो जस्तो लागेन, जबसम्म मलाई प्रभुले सान्त्वना दिनु भएन, ढाडस दिनु भएन, मैले तेरो प्रार्थना सुने जस्तो लागेन, रातभरि I was shouting. म त्यो बच्चा पेटमा भएको बच्चा झन्डै पिटिनँ मैले। येशूको नाममा तँलाई भन्दैछु, हे छोरी, अब के गर्छु म येशूको नाममा, त सिधो हुनै पर्छ। I was mad, I was crazy. This man in the Bible was crazy. यो मानिस पागल जस्तो भएको थियो, ऊ शान्त भएर बस्न सकेन। जब प्रभुलाई उसले देख्यो प्रभु हिँड्दै हुनुहुन्छ भनेर सुनेपछि ऊ शान्त हुन सकेन। उसले प्रभुलाई सिधै प्रभुलाई भन्यो, येशू हो, म माथि दया गर्नुहोस्। आमेन। मैले त्यही कुरा मैले मेरो छोरीलाई भने, छोरी येशूको नाममा तिमीलाई भन्दछु। मलाई त रिस उठिरहेको थियो मलाई कता कतै, तिमी टेढो भएर बस्ने, बाङ्गी टेढो भएर बस्ने, येशूको नाममा तिमीलाई आज्ञा गर्दछु, तिमी राइट पोजिसनमा आऊ। म आराधना गर्दै थिएँ, आराधना गर्दा गर्दै मेरो श्रीमती त बच्चा त नाच्दैछ, बच्चा नाचेको होइन सुल्टो हुँदैछ येशूको नाममा। आमेन। यो तेर्सो भइरहेको बच्चा सुल्टो हुँदैछ येशूको नाममा। अनि मैले आराधना गर्न लागेँ, येशूको नाममा आराधना गर्न लागेँ। I was crazy. म एउटा क्रेजी जस्तो पागल जस्तो भइरहेको थिएँ। हालेलुया। अनि मेरो श्रीमतीले भन्यो, मेरो बच्चा त नाच्दा नाच्दा थाक्यो, अब सुत्यो, ल ठिक छ। अनि मलाई प्रभुले मेरो हृदयमा भन्नुभयो, अब त सुत। हामी सुत्यौँ। भोलि बिहान अस्पतालमा गयौँ। डक्टरले त मैले डक्टर चिनेको थिइनँ, डक्टर मलाई टाढाबाट चिन्छ रहेछ। ए छिटो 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 भन्छ। किन डक्टर भनेको त तपाईँ श्रीमतीलाई काटिहाल्नु ए नकाट्नु, अपरेसन नगर्नु डक्टर, बच्चा त सिधो भइसक्यो है। तपाईँ पनि कस्तो मान्छे, श्रीमतीलाई मार्नु खोजेको तपाईँले। अनि सिधो हामी अस्पताल पुग्ने भएको थिएनौँ, त्यो बच्चा मेरो सुत्केरी हो भएको दिदीबहिनीलाई लिएर आउने स्क्र्याच के भन्छ है, त्यो लिएर आइसकेछ। मेरो श्रीमतीलाई हालिहालेछ, हालेर अपरेसन थिएटरमा लाँदा त सबैले काट्न लगाइसकेका। एउटा बुढी डक्टर आउनुभयो त्यहाँ। अनि उहाँले यसो हेरेपछि त होइन बच्चा त तेर्सो छ जस्तो लागेन मलाई त, एकचोटि फेरि भिडियो एक्सरे गरौँ भन्नुभयो। अनि भिडियो एक्सरे कोठामा नमान्दा नमान्दातिर लिएर गएछन्। हिजो भर्खरै भिडियो एक्सरे गरेको बच्चा तेर्सै छ भनेर भनेछ। अनि भनेपछि त्यो बुढी आमाले होइन एकचोटि त बुढी डक्टरले होइन फेरि एकचोटि भिडियो एक्सरे गर्नै पर्ला जस्तो छ, मलाई शङ्का लाग्यो बच्चा त सिधो छ होला। नमान्दा नमान्दै जबरजस्ती गर्दा गर्दै भिडियो एक्सरे भयो। भिडियो एक्सरे गर्ने बित्तिकै डक्टर त दौडिने कागज लिएर म कहाँ आउनुभयो, तपाईँले के गर्नुभयो हिजो राति बच्चा मार्नुभयो? के भयो डक्टर, तपाईँ घुमाउनु कोसिस गर्नुभयो क्या? अनि घुमाउनु कोसिस गरेन डक्टर, के भयो र भनेको त हिजोको यो पेपर हो, आजको यो पेपर हो। हिजो बच्चा तेर्सो थियो, आज बच्चा सिधो त भएछ। हालेलुया। अनि मैले डक्टर यस्तो हुन्छ र कहिले खै नहुनु पर्यो, यो त पहिलो बच्चा यस्तो त मैले देखेकै छैन, मेरो जीवनभरि यस्तो मैले देखेको थिएन। हालेलुया।
अनि त्यही डक्टरले मेरो छोरीको नाम राखिदिनु भयो। उहाँले के भन्नुभयो भने, तपाईँले के गर्नुभयो भन्नुहोस् त भन्नुभयो। डक्टर, खासमा मैले के गरेँ होइन, मैले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छु। आमेन। मैले येशू ख्रीष्टमाथि विश्वास गर्छु र येशूलाई मैले प्रार्थना गरेँ। येशू ख्रीष्टले डक्टर साहब पेटभित्र भएको बच्चालाई पनि उहाँले घुमाउन सक्नुहुन्छ। आमेन। येशू ख्रीष्टले मरेकोलाई पनि बौरी उठाउन सक्नुहुन्छ। आमेन। हो र तपाईँको येशूले, मेरो येशूले, हालेलुया। तपाईँले भन्नुहोस्, मेरो येशूले, मेरो येशूले, हालेलुया। अनि डक्टरले के भन्नुभयो, तपाईँको येशू चाहिँ अचम्मको येशू रहेछ। आमेन। यदि तपाईँको छोरी जन्म्यो भने छोरीको नाम मिराकल राख्नुहोस् है। हालेलुया। डक्टर, अन्य जाति डक्टरले जब प्रभु येशूको महिमाको काम देख्यो, उसले स्वीकार गर्यो, तपाईँको येशू चाहिँ अचम्मको येशू रहेछ। आमेन। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, कहिलेकाहीँ हाम्रो विश्वास क्रेजी हुनुपर्दछ, हामी अचम्म हुनुपर्दछ। प्रिय, अघि हाम्रो आराधना गर्ने दाजुभाइले भन्दै हुनुहुन्थ्यो, तपाईँको मित्र तपाईँले हेरेर किन यो नाचेछ भनेर डराएर तपाईँ चुप्प लाग्नुभयो भने तपाईँको बत्तीको तेल घट्दै घट्दै जान्छ। प्रिय, तर तपाईँ प्रभुको उपस्थितिमा जानलाई नाच्नुहोस्। मेरो काठमाडौँको चण्डोलको मण्डलीमा I dance, म नाच्छु। म नाच्दाखेरि केटाकेटीले मलाई खिसी गर्थे, पहिला पहिला बाँस गर्ने केटाकेटीले खिसी गर्थे, ए गुरुबा त नाच्नुभयो, गुरुबा नाचेको हेर्दा हेर्दा फोटो भिडियो खिच्थेँ मेरो। तर पछि पछि म नाच्दै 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 गर्दा गर्दा अहिले हाम्रो चर्चमा केटाकेटी जबसम्म आराधना हुन्छ सबै नाच्न सुरु गर्छ। आमेन। Be crazy. यो मानिस क्रेजी थियो, he was crazy. जब उसले विश्वासको कुरा गर्यो, जब उसले चाहिँ प्रभु अगाडि हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि उसले चाहिँ मेरो वरिपरि को छ उसले बिर्सियो। हालेलुया। उसले प्रभुले नसुन्दासम्म, प्रभु तपाईँले मेरो आवाज नसुन्दासम्म, हे दाउदको पुत्र म माथि सहायता गर्नु, मलाई माथि दया गर्नुहोस्। आमेन। आज कतिजना हाम्रो मण्डलीमा आज यहाँ कतिजना हुनुहुन्छ होला जसलाई प्रभुको साँच्चैको छुवाको खाँचो छ। आमेन। प्रभुको छुवाको खाँचो छ। तपाईँलाई होला म त आत्मिक रूपमा अलिक कमजोर भइरहेको छु, अलिकति धमिलो भइरहेको छु, आत्मिक रूपमा अलिकति खल्लो जस्तो भइरहेको छु, मेरो जीवन लागेको छ भने प्रिय हो, बी क्रेजी। आमेन। तर अचम्म हुनुहोस्, विश्वासको मामलामा अचम्म हुनुहोस्, प्रभुलाई आराधना गर्ने बेलामा अचम्म हुनुहोस्। आत्मिक रूपमा तपाईँ अन्ध हुनुहुन्छ भने यो अन्धो मानिस जस्तै विश्वासमा क्रेजी हुनुहोस्। हालेलुया। अनि प्रभुले भन्नुहुनेछ, म तिम्रो निम्ति के गरौँ। आमेन। प्रिय, मेरो जीवनमा त्यस्ता धेरै धेरै इक्जाम्पलहरू छन्, धेरै इक्जाम्पलहरू छन्। म प्रभुले मेरो जीवनमा गर्नु अद्भुत कामहरूको लागि म प्रभुलाई धन्यवाद चढाउँदछु। प्रभुले हरेक दिन जब म क्रेजी, विश्वासमा म क्रेजी भएँ, प्रभुले मलाई भन्नुभयो, रुबेन, तँसँग जुन विश्वास अहिले छ त्यो विश्वासले काफी छ। हालेलुया। आज यो मण्डली हामी जतिजना छौँ, तपाईँलाई म यही मेसेज भन्न चाहन्छु, तपाईँसँग जुन विश्वास अहिले छ, तपाईँसँग जुन अहिले विश्वास अहिले यहाँ हुँदाखेरि छ, तपाईँ शान्त भएर प्रभुको वचन सुन्नुभएको छ, तपाईँलाई थाहा छ प्रभुले मेरो जीवनमा आज केही बोल्दै हुनुहुन्छ भन्ने विश्वास तपाईँसँग छ भने त्यो विश्वास काफी छ। आमेन। त्यो विश्वास इनफ छ। म तपाईँलाई भन्न चाहन्छु प्रिय मण्डली, प्रभुले तपाईँको काभ्रे जिल्लामा प्रभुले ठुलो काम गर्नेवाला हुँदै हुनुहुन्छ। आमेन। मैले 2025मा सुरुवातमा प्रभुले मलाई एउटा दर्शन दिनुभयो। प्रभुले मलाई भन्नुभयो, रुबेन, 2025मा, 2025 सालमा 2025वटा आत्मा तैँले डिसाइपल गराउनेछस्, 2025जना आत्मा तैँले बप्तिस्मा दिनेछस् भन्नुभयो। अनि मैले भने, प्रभु, 2025जनालाई आत्मा बचाउनलाई 2025वटा मानिसलाई डिसाइपल गराउन बप्तिस्मा दिनको लागि मैले 2 लाख मानिसलाई प्रचार गर्नुपर्छ। र मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु म माथि दया देखाउनुहोस्, म माथि दया देखाउनुहोस्, मलाई चलाउनुहोस् प्रभु, मलाई चलाउनुहोस्, मलाई प्रयोगमा ल्याउनुहोस् है। त्यसपछि जब प्रभुले आफ्नो जुन काम प्रभुले दिनुभएको थियो त्यो कामलाई प्रभुले चलाउन सुरु गर्नुभयो। जनवरीदेखि मार्चसम्म हामीले 4वटा क्रुसेड गऱ्यौँ, 4वटा क्रुसेड गऱ्यौँ। हरेक क्रुसेडमा 600, 700, 700जना मानिसहरू प्रभुलाई पाएका छन्। आमेन। धेरै अन्धाहरू निको भएका छन्, धेरै धेरै बहिरोहरूले सुन्न सक्ने भएका छन्, अपाङ्ग भएर हुलचेयरमा आएका मानिसहरू उठेर हिँड्न लागेका छन्। प्रिय हो, हाम्रो येशू अहिले पनि जीवित हुनुहुन्छ। हामी जहाँ उहाँको नाउँलाई पुकार्दछौँ प्रिय, उहाँ प्रभु त्यहीँ उपस्थित हुनुहुनेछ। कहिलेकाहीँ उहाँ हाम्रो वरिपरि हिँड्नुहुँदछ, कहिलेकाहीँ तपाईँको बाटोमा आउनुहुँदछ। त्यतिखेर तपाईँले प्रभुलाई हेर्ने इच्छा गर्नुभयो भने तपाईँ कहाँ उहाँ अवश्य आउनुहुनेछ। जक्कैलाई हामी हेरौँ, जक्कैले प्रभुलाई हेर्ने इच्छा गरे, जक्कै पुड्को भएर पनि उहाँले रुख चढेर प्रभुलाई हेर्ने इच्छा गर्यो। प्रभु तपाईँलाई हेर्न चाहन्छु, रुखमाथि चढेर हेर्न खोज्यो। प्रभु त्यहाँ अडिएर प्रभुले भन्नुभयो, जक्कै तिमी झर, तिम्रो घरमा आउनु बास बस्नु परेको छ। आमेन। आज तपाईँ म जस्तो समस्यामा छौँ, हामी आत्मिक रूपमा कमजोर भएको लागेको छ भने, हामी शारीरिक रूपमा दुर्बल छौँ भने आज प्रभु हाम्रो बिचबाट हिँड्दै हुनुहुन्छ। आमेन। आज बेला तपाईँले मैले भन्नुपर्छ, येशू म माथि दया गर्नुहोस्, नासरतको येशू म माथि दया गर्नुहोस्। हालेलुया। आज तपाईँमध्ये कतिजना हुनुहुन्छ प्रभुको छुवाको खाँचो छ, तपाईँले आफ्नो स्थानमा उठिदिनुहोस्। यदि म प्रभुमा अगाडि बढ्न चाहन्छु, म जागृति हुन चाहन्छु भन्नुहुन्छ भने तपाईँ आफ्नो स्थानमा उठिदिनुहोस्। म मेरो हाम्रो क्वायरलाई अगाडि बोलाउन चाहन्छु कृपया गरी। अनि उहाँहरूको उपस्थित, उहाँको आराधनामा हुँदाहुँदै, आराधना गर्दा गर्दै तपाईँहरूले एउटा कुरा मात्र भन्नुहोस्, प्रभु नासरतको येशू म माथि दया गर्नुहोस्। I want to be filled with the Holy Spirit. I want to be touched by the Spirit. तपाईँको आत्मा मलाई छुनुहोस्, मलाई चलाउनुहोस्, मेरो जीवनमा अचम्म काम गर्नुहोस्, मेरो आत्मिक आँखाको अन्धोपनबाट तपाईँ प्रभुले मलाई दृष्टि दिनुहोस्। म आत्मिक रूपमा लुलो लङ्गडो अपाङ्ग छु भने आज मेरो खुट्टाहरूमा बल शक्ति तागत दिनुहोस् भनेर प्रभुसँग प्रार्थना गर्नुहोस्। र म तपाईँलाई भन्दैछु, Jesus is going to stop. येशू त आज हाम्रो बिचमा उभिनु रोकिनुहुनेछ र तपाईँ कहाँ आएर प्रभुले भन्नुहुनेछ, हे मेरो छोरा, हे मेरो छोरी, तिम्रो निम्ति म के गरौँ? तयार हुनुहोस् मण्डली। यदि प्रभु आएर तपाईँलाई आज सोध्नुभयो भने, तपाईँको हृदयमा आएर प्रभुले सोध्नुभयो भने भन्नुहोस् तपाईँलाई के कुरा खाँचो छ। हालेलुया। प्रभु आज हाम्रो बिचमा उभिनुहुनेछ र तपाईँ कहाँ आएर यहाँ हामी सबै कहाँ नभए तापनि आज तपाईँकोमा जसले प्रभुलाई हे नासरतको पुत्र, नासरतको येशू, परमेश्वरको पुत्र, म माथि दया गर्नुहोस् भनेर हृदयबाट भन्नुहुन्छ, प्रभुले आज तपाईँको हृदयमा आएर प्रभुले भन्नुहुन्छ, छोरा छोरी, मैले तिम्रो निम्ति के गरौँ? आमेन। आज तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ, यहाँ 500जना हुनुहुन्छ भने 499 जनाको लागि प्रभुले बोल्नु भएको छैन भने पनि तपाईँको एउटा व्यक्ति हुन सक्नुहुन्छ जसलाई प्रभुले रोकेर भन्नुहुन्छ, छोरा छोरी, म तिम्रो निम्ति के गरौँ? हालेलुया, हालेलुया। प्रभुले आज रोकेर तपाईँलाई भन्दै हुनुहुन्छ, 499 जनालाई होइन, तर तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँ बुवालाई भन्दै हुनुहुन्छ, पछाडि भएको बहिनीलाई प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई आएर प्रभुले भन्नुहुनेछ, छोरी तेरो निम्ति म के गरौँ? पढ्न लागेको बहिनी, be ready, going to the